नमस्ते दर्शकवृन्द, नमस्ते नमस्ते। हामी यो चन्डाडो स्थित मन्जुश्री सरस्वती वाटिकामा छौँ, जुन वाटिकाबाट काठमाडौँ उपत्यका मजाले देख्न सकिन्छ भनेदेखि यो काठमाडौँ उपत्यकालाई मजाले देख्न सकिने यो स्थानमा हामी बदम, यो वाटिकामा चाहिँ थोरै बदम उम्रेको थियो भन्ने कुरा जमानामा तपाईँहरूलाई मैले सानो रिपोर्टिङ गरेको थिएँ भनेदेखि आज यो उम्रिएको बदमलाई चाहिँ मन्जुश्री सरस्वतीलाई चढाउँदै आज मस्तसँग थोरै उम्रिएको यो बदमलाई चाहिँ मन्जुश्री सरस्वतीको प्रसादकै रूपमा चाहिँ आज हामी ग्रहण गर्न गइरहेका छौँ। र तपाईँहरूलाई म देखाउँछु एउटा विशाल वाटिका, जुन वाटिकामा हामीले रोपेका बिरुवाहरू, हामीले वृक्षारोपण गरेका या वृक्षहरू मस्त मस्त आउँदै गरेका छन् भनेदेखि यता उम्रिएको बदम तपाईँहरू देख्न सक्नुहुन्छ, यो बदमको पातहरू। र अब यहाँ यो बदम कति फलेको छ त, यो काँचो बदम खाँदाखेरि कस्तो आनन्द आउँछ होइन। अब यो म तपाईँहरूलाई यो दृश्य देखाउने छु है त। पातहरूलाई हामी बिस्तारै खन्नेछौँ है त। हेर्नुहोस् ल, यो ओके, ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो बदम फलिरहेको यो बदम यता पनि छ यो, यसै गरी यता पनि देख्न सक्नुहुन्छ यो मस्त मस्त यो मन्जुश्री सरस्वती वाटिकामा यो फलेको बदम। ल हेर्नुहोस् त, मस्त फलेको बदम। यो बदमलाई हामी चट्ट लाएर चाहिँ देख्न सक्नुहुन्छ। यो बदमलाई चाहिँ हामी मस्तसँग चट्ट लाएर चाहिँ अब के गर्नेछौँ त भन्दाखेरि आनन्दले काँचो बदम खानेछौँ है त। देख्न सक्नुहुन्छ यो बदम देखिहाल्नु भयो। यो मन्जुश्री सरस्वती वाटिकामा चाहिँ यसरी मस्त फलेको बदम चाहिँ भगवान्लाई यहाँबाट चढाइसकेको छ भनेदेखि अब यो चढाएको बदमलाई प्रसादको रूपमा चाहिँ अब हामी ग्रहण गर्नेछौँ। र यो मन्जुश्री सरस्वतीको आफ्नै प्रकारको कथा, आफ्नै प्रकारको इतिहास रहेको कुरा तपाईँहरूलाई सबैलाई लाग्दैछ, सबैलाई थाहा छ भन्दै यो वाटिका मन्जुश्री सरस्वती वाटिकाको यो दृश्य यहाँ मेरा काखमा छ साथीहरू। यो मन्जुश्री सरस्वती वाटिकामा चाहिँ यसरी फलेको बदम, बदमको कपालको अब यो बदमलाई चाहिँ अब हामी मस्त मस्त के गर्नेछौँ, खानेछौँ। सरस्वती वाटिकामा यो काँचो बदम मस्त खाँदा बडा आनन्द आउनेछ। जय माता मन्जुश्री सरस्वती।